दर्शकबिन तीजको दिनमा भुन्टी व्रत बस्दै घरमा बसिरहेकी थिइन्। पहिले नै माइत जाने भनी प्लान बनाएकी भुन्टी आफ्नो श्रीमान बिरामी भएपछि धेरै टेन्सनले टाउको दुख्यो भनेर आफ्नो श्रीमान भुपेन्द्र बिरामी भएपछि श्रीमानकै लागि व्रत बसेकी हुन् र सारा श्रीमानकै लागि हो म भनेर श्रीमान बिरामी भएपछि श्रीमानको हेरचाह गरी बसेकी भुन्टी आफ्नो श्रीमानले माइत जान्छु भन्थ्यौ तिमी, माइत किन नगएकी, ल्याउ न त म आराम गर्दै यहीँ बस्छु भनेर आफ्नो श्रीमान भुपेन्द्रले भन्दै गर्दा भुन्टीले सहारा सबै कुरा भन्ने नै मेरो तपाईँ नै हो, त्यसैले म तपाईँ सन्चो नहुँदा नहुँदै म माइत गएर रमाइलो गरेर के गर्नु, म जान्न भनेपछि भुपेन्द्रले पनि हुन्छ नि त, त्यसो भए म एकछिन आराम गर्छु, पर कोठातिर यानि कि कौसीतिर गएर बस भनेर भनिसकेपछि हुन्छ नि त श्रीमान पैबुटु, तपाईँ म नजिक हुँदा तपाईँलाई गाह्रो हुन्छ भने तपाईँ आराम गर्नुहोस्, म बाहिर बगैँचामा गएर बस्छु भनेर बाहिर बगैँचामा गएर बसेकी थिइन् भुन्टी। यानि कि त्यति नै बेला हस्पिटलबाट आफ्नो दाई टोकोलेले भुन्टीलाई फोन गरेका थिए। आमालाई डिस्चार्ज गर्ने रे हस्पिटलले, आमालाई सन्चो भइसकेको छ भनेर यस्तो खबर हस्पिटलबाट आफ्नो दाई टोकोलेले फोन मार्फत भुन्टीलाई सुनाएपछि भुन्टी भने खुसी हुँदै हाँस्दै कुरा गर्दै गरिरहेकी थिइन् आफ्नो दाई टोकोलेसँग। त्यति नै बेला यता भित्र आराम गर्न बसेको भुपेन्द्रको फोनमा हस्पिटलबाट फोन आउँछ, जुन पहिले भुपेन्द्रले गाडीले ठक्कर दिएको मानिसको श्रीमतीले भुपेन्द्रलाई फोन गरेकी हुन्छन्। भोलि डिस्चार्ज हुने रे मेरो श्रीमान, 4-4.5 लाख अझै पनि पैसा तिर्नु पर्ने रहेछ। मान्छेलाई गाडीले हानेर हस्पिटलमा भर्ना गराएर चुपचाप घरमा बस्नु भएको छ, के हो तपाईँहरूको पारा, छिटो तुरुन्त 4.5 लाख पैसा लिएर आउनु अनि मात्र हस्पिटलले डिस्चार्ज गर्ने रे भनेर त्यस हानेको बटुवाको श्रीमतीले भुपेन्द्रलाई फोन गरेपछि भुपेन्द्रले भन्छन्, म तनावमा छु दिदी, यतिखेर मेरो बिजनेस पनि लस भएको छ, घरायसी पनि टेन्सन छ, त्यसैले तिर्नुपर्ने धेरै पैसाहरू मैले तिरिसकेको छु, यदि त्यो हल्का फुल्का पैसा तपाईँले पनि तिरे हुन्थ्यो नि भनेर भुपेन्द्रले भनिरहँदा त्यस हस्पिटलमा रहेको बिरामीको श्रीमतीले भन्छन् कि के भन्नुभयो रे, यदि तपाईँको गाडीले हानेर तपाईँले उपचार नगरे के मैले गर्नु, यदि तपाईँले यो गर्नुहुन्न भने, यो पैसा तिर्नुहुन्न भने मैले जे गर्नुपर्छ मैले गर्छु, मैले जानेको छु, पहिलेबाट तिमीलाई कस्तो तनाव दिनुपर्छ मलाई थाहा थियो, तर पहिले तिम्रो श्रीमती आएर घन्टौँ बसेर मसँग सल्लाह गरेर मेरो श्रीमानलाई तनाव नदिनु, जे जे पर्छ त्यो भोगिसके हामीले, त्यो लागेको खर्च सम्पूर्ण हामी तिर्छौँ, जे जे पर्छ मलाई भन्नु भनेर मात्र अहिलेसम्म तिमीलाई फोन नगरेको होइन भने पहिले नै तिम्रो घरमा आएर मेरो शाखा सन्तान उपचार सन्चो नभएसम्म त्यहीँ बसेर तिमीले नै पाल्नुपर्ने थियो, त्यसरी मैले सोच बनाएकी थिएँ। तिम्रै श्रीमतीको कारणले गर्दा तिमीलाई मैले टर्चर नदिएको, आज बाध्य भएर अन्तिममा डिस्चार्ज हुँदा तिमीलाई फोन गर्दा यस्तो कुरा गर्ने भनेर त्यस घाइतेको श्रीमतीले भुपेन्द्रलाई भनेपछि भुपेन्द्रले हस् हुन्छ म आउँछु भनेर फोनबाट भनेका थिए भुपेन्द्रले। त्यसपछि भुपेन्द्रले मनमा नै सोच्छन्, यताउता सोच्दा कतैबाट पैसा आउने बाटो नभएपछि पहिले पनि 7 लाख रुपियाँ त्यसै मानिस उपचारको लागि आफ्नै दाई भुवनले सहयोग गरेका थिए भुपेन्द्रलाई। यतिखेर दाईलाई मागौँ भने पनि कति माग्नु, पहिले पनि बिजनेसमा 2-3 करोड लगानी गरिदिएको थियो दाईले, त्यही पैसा यतिखेर दिन नसकेर दाई मसँग रिसाउनु भएको छ। अब लास्टमा उपाय भनेको भुन्टीसँग रहेको गरगहना बेचेर त्यस मान्छेको पैसा तिरिदिनु पर्यो भनेर भुपेन्द्रले मनमा नै सोचेर भुन्टी भएको ठाउँमा गएका थिए भुपेन्द्र। तर भुन्टी एकदमै खुसीले फोनमा बोल्दै हाँस्दै गरिरहँदा भुपेन्द्र भने दङ्ग परेका हुन्छन्। हो दर्शकबिन, त्यसपछि भुपेन्द्रले यस सारा कुराहरू सुनाइसकेपछि भुन्टी भने छाँकाबाट खसे जस्तै भएकी छिन्। हो दर्शकबिन, एक वचन सोध्नु पर्ने हो आफ्नो श्रीमानलाई, आफ्नो सारा गरगहना बेचेर आफ्नो आमाको उपचार गरिदिएकी थिइन् भुन्टीले। यो कुराहरू पनि आफ्नो श्रीमान भुपेन्द्रले भनेका थिएनन्। तसर्थ यो कुरा यतिखेर गहना बेच्ने कुरा सुनेपछि भुन्टी भने दङ्ग परेकी छिन् र आँखाभरि गहभरि आँसु बनाएर भुपेन्द्रको अगाडि रोइरहे, आँसु मात्रै झारिरहे र यो आफूले गहना बेचेर आमालाई उपचार गराइदिएको भन्ने कुरा भुन्टीले भन्न सकेन। तर भुपेन्द्रले ठुलो ठुलो स्वरमा कर गरेर भन्न लगाएपछि अन्तिममा भुन्टीले भनेकी छिन् कि तपाईँ पहिले मसँग रिसाउनु भएको थियो, मेरो पनि सपोर्ट गर्नुभएको थिएन, तसर्थ मैले आमाको उपचारको लागि कहीँ कतै केही फेला नपरेपछि यो गरगहना बेचेर आमाको उपचारको लागि पैसा जुवा गरेकी हुँ भनेर भुन्टीले आफ्नो श्रीमानलाई भनिसकेपछि त्यो गरगहना जस्तो चिज बेचेर आफ्नो आमाको उपचार गर्नुभन्दा पहिले मलाई एक वचन सोध्नुपर्ने थिएन भनेर भुन्टीसँग रिसाएको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, उता गाउँमा पनि भूमिका बिहे गर्ने भनेर गइसकेकी छिन् भने आफ्नो आमाले यानि कि बालकुमारीले भूमिकाको बुवालाई फकाउने प्रयास गरिरहेको हामीले देख्न सकिन्छ। म एक्लै र म एउटैले गर्दा यो बिहे सम्भव छैन, त्यसैले मैले त्यो केटाको बुवालाई कुरा गरिरहँदा भूमिकाको बुवाले अर्कै कुरा गरिदियो भने बिहे त भाँडिहाल्छ नि, त्यसैले भूमिकाको बुवालाई जसरी भए नि खुसी पार्नुपर्छ भन्दै व्रतको दिनमा बालकुमारीले रातो साडीमा सजिएर आफ्नो श्रीमानलाई खुसी पार्न लागेका हुन्छन्। तर आफ्नो श्रीमानले वास्तै नगरी भान्सामा भाँडाहरू माझ्दै बसिरहेका थिए। त्यति नै बेला बालकुमारीले अनेक कुराहरू गर्दै आफ्नो श्रीमानलाई भने फकाइसकेकी छिन्। आफ्नो श्रीमान यानि कि भूमिकाको बुवाले भने पछि भूमिकाको जीवनमा केही समस्या पर्यो भने त्यो भने म जान्दिनँ, यतिखेर भने म तिमीलाई केही सपोर्ट गर्न सक्छु भनेर भनिसकेका छन्। दर्शकवृन्द, उतापट्टि ओखले र सुकुमाया पनि त्यो नारीहरूको शोषण गर्न खोज्ने डाइरेक्टर र प्रड्युसरलाई प्रहरीको जिम्मा लाएर आफ्नो खुसियाली जीवन बिताउनको लागि गाउँ गइसकेका छन् भने उतापट्टि टोकोले र पूर्णिमाको जीवन यानि कि सम्बन्धमा पनि दरार उत्पन्न भएको छ। टोकोले र पूर्णिमाको सम्बन्ध पनि कहिले मिलन हुन्छ भन्ने हामी सबैलाई मनमा उत्सुकता जागिरहेको पक्कै पनि छ। दर्शकवृन्द, भुन्टी सिरियलमा यसरी चारैतिर भाँड भैलो भएको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, यदि तपाईँहरूलाई भुन्टी सिरियल सम्बन्धी रुचि छन् र भुन्टीले सुख पाउनुपर्छ र भुन्टीको जीवनमा सुखै सुख छाउनुपर्छ भन्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा सधैँ प्रस्तुत गरी आएका छौँ। दर्शकवृन्द, आगामी सिरियलमा के के हुनेछ त भन्ने विषयमा पक्कै पनि रिभ्यू भिडियो मार्फत तपाईँहरू माझमा ल्याउने बाचा गर्दै, भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।